ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निर्यात व्यवसायी साथीहरू, सर्वप्रथम त यो 28औं वार्षिक साधारण सभा र 10औं निर्यात दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यस उपलक्ष्यमा चाहिँ नि मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो उद्योग वाणिज्य महासङ्घको तर्फबाट, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको निर्यात अर्थतन्त्रको आधार भन्ने चाहिँ नि नाराका साथ चाहिँ नि जुन यो कार्यक्रम आज गर्नुभएको छ, निश्चय पनि यो कार्यक्रमले यहाँहरूले चाहिँ नि अर्थतन्त्रलाई निर्यातका माध्यमबाट अर्थतन्त्रलाई अगाडि बढाउनलाई तपाईँहरूको प्रतिबद्धता चाहिँ झल्किने चाहिँ नि हुँदा यहाँहरूले निश्चय पनि आगामी दिनमा अहिले चाहिँ झन्डै भइरहेको 2 खर्बको चाहिँ नि निर्यात व्यापारलाई चाहिँ नि अझ दिन 2 गुणा रात चौगुना भन्छ, अर्को साल चाहिँ कमसेकम 4 खर्बको पुर्याउने चाहिँ नि किसिममा चाहिँ तपाईँहरू प्रयासरत हुनुहुन्छ भन्ने चाहिँ नि मैले बुझेको छु र यही नै शुभकामना पनि दिन चाहन्छु। निर्यातमूलक उद्योग तथा व्यवसायको संरक्षण प्रवर्धन विस्तारमा पनि यहाँहरूले जुन भूमिका खेल्नु भएको छ त्यसको लागि पनि यहाँहरू सबैलाई चाहिँ यहाँको जुन यो निर्यात परिषदलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। आर्थिक संरचनामा निर्यातको भूमिका महत्त्वपूर्ण छ, यसमा चाहिँ नि कहीँ लुकेको छैन। व्यापार घाटा चुलिँदै गएको छ। निर्यात प्रवर्धन नै दिगो आर्थिक विकासको चाहिँ नि सम्भाग हुन सक्ने चाहिँ परिस्थितिहरू छ। विदेशी मुद्रा र रोजगारीको आधार पनि निर्यात व्यापार नै हुने चाहिँ नि परिस्थितिहरू विकास हुँदै गएको अवस्थाहरू छ। निर्यात व्यापारमा अझै अनेकौँ संरचना तथा नीतिगत समस्याहरू छन्। उच्च उत्पादन लागत, उच्च ऊर्जा र ढुवानी खर्च, सीमित बजार पहुँच, गुणस्तर प्रमाणीकरण जटिलता र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा कमजोर तयारी, नीतिगत अस्थिरताका कारण चाहिँ नि निर्यात व्यापारले चाहिँ नि बढ्दै गए पनि चुनौतीपूर्ण गइरहेको अवस्थाहरू छ। निर्यात बढाउन उत्पादन मात्र होइन, बजार खोज्नुपर्छ, नयाँ बजार खोज्नुपर्छ जस्तो मलाई लाग्छ। व्यापार कूटनीति बलियो बनाउनुपर्छ। नेपाली ब्रान्डको अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि चिनाउनु पर्ने जरुरी छ। यसमा सरकार र निजी क्षेत्रको सहकार्य हुन जरुरी छ। यसमा निजी क्षेत्र र सरकारको तर्फबाट सहकार्यमा चाहिँ निर्यात के अरे निकासी प्रवर्धन केन्द्रको चाहिँ भूमिका खेलिरहेको छ, तर त्यो पर्याप्त छैन। इभन अहिले हाम्रो अध्यक्षज्यूले चाहिँ आफ्नो भाषणमा भनिराख्नु भएको थियो, निर्यात प्रवर्धन केन्द्रको चाहिँ नि निकासी प्रवर्धन केन्द्रको चाहिँ बजेटै सानो छ, जुन आकार छ त्यो आकारले चाहिँ नि यो निर्यात प्रवर्धन गर्नलाई चाहिँ कुनै पनि अपुग छ। त्यसकारण त्यसमा चाहिँ नि सरकारले चाहिँ बजेटमा पनि विशेष ध्यान दियोस् भन्ने कुरा चाहिँ नि म राख्न चाहन्छु। निर्यात प्रवर्धन प्रयास भइरहेको तर पुग्दैन, त्यो कुरा मैले राखिहालेँ। सरकार र निजी क्षेत्रले मिलेर अगाडि बढ्यो भने व्यापार मात्र होइन आर्थिक रूपान्तरको आधार पनि बन्छ। त्यसकारण चाहिँ म माननीय मन्त्रीज्यू हुनुहुन्छ, यहाँ उठेका कुराहरूलाई म अलिकति दोहोऱ्याएर राख्छु र यसमा चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ अलिकति विशेष पहलको लागि चाहिँ नि आग्रह पनि गर्न चाहन्छु। अहिले यहाँ अध्यक्षज्यूले लगायत चाहिँ नि यहाँ बोल्ने वक्ताहरूले केही कुराहरू निकाल्नु भएको, उठाउनु भएको छ, त्यो विषयमा म मन्त्रीज्यूलाई अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। यो कच्चा पदार्थमा जुन छ, एक त धेरै जस्तो कच्चा पदार्थ विदेशबाटै ल्याउनु पर्ने र त्यसमा पनि फेरि यहाँ नेपाली कच्चा पदार्थमा जुन भ्याट लगाएर चाहिँ नि निरुत्साहित गरियो निर्यात व्यापारलाई भन्ने कुरा छ। यो भ्याटको चाहिँ नि जुन लगाइएको छ यसमा चाहिँ नि यो पुनर्सोच गर्नुपर्छ, यसलाई चाहिँ नि हटाउनेतिर लाग्नुपर्छ भन्ने कुरामा म चाहिँ राख्न चाहन्छु। त्यस्तै चाहिँ नि लजिस्टिक कस्टको कुरा आयो, जुन 35% अहिले शरद सरले पनि भन्नुभयो 35%सम्म लाग्छ भन्ने कुराहरू अन्तर्राष्ट्रिय संस्थाहरूले पनि गरेको चाहिँ नि के भन्छ रिसर्चबाट चाहिँ त्यो देखिएको छ। ट्रान्जिट कस्ट चाहिँ टाइमिङ पनि एकदम धेरै छ, 2 महिनाको जस्तो, अरूमा कन्ट्रीको 1 महिना लाग्छ भने हाम्रो 2 महिना लागिरहेको अवस्थाहरू छ। यो कस्ट पनि महँगो, ट्रान्जिट टाइम पनि उस भएको हुनाले यसलाई चाहिँ नि कसरी कम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि छलफल चाहिँ घनीभूत छलफल गर्नु जरुरी छ। अहिले शरद सरले भन्दै हुनुहुन्थ्यो मल्टिमोडलको बाट चाहिँ हामी गयौँ भन्यो भने केही न केही गर्न सकिन्छ कि भन्ने किसिममा कुरा गरेको थियो। यसमा उहाँले बसेर छलफल गरौँ भन्ने किसिममा शरद सरले भन्नुभएको छ। त्यसमा चाहिँ नि छलफल गर्नलाई म सबै हाम्रा निर्यात व्यवसायीहरू पनि चाहिँ नि आफ्नो आफ्नो तर्फबाट चाहिँ नि प्रिपेयर हुनु पर्यो। नेपाल उद्योग वाणिज्य महासङ्घ यसमा सहजीकरण गर्न तयार भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र पूर्वाधारको कुरा चाहिँ एउटा कुरा जुन धेरै वर्षदेखि सुनेर आएको हो, मैले त झन्डै अब के अरे हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो धेरै वर्षदेखि हामी कराइरहेछौँ भनेर, मलाई चाहिँ नि याद छ कि आज झन्डै 25 वर्षभन्दा बढी भयो जस्तो लाग्छ मलाई। नेपाल उद्योग वाणिज्य महासङ्घमा म चाहिँ एउटा समितिको, उद्योग समितिको सदस्यको रूपमा चाहिँ नि म प्रवेश गरेको थिएँ आजभन्दा झन्डै 25 वर्ष अगाडि जस्तो लाग्छ मलाई। त्यो बेला चाहिँ त्यो समितिमा यो चाहिँ नि छ नि हाम्रो निर्यातको साथीहरूले यो एक्रिडिटेड ल्याब चाहिँ बनाउनु पर्यो भनेर सरकारलाई माग गरेको हो। आजसम्म पनि यो एक्रिडिटेड ल्याब बनाउने कुरामा चाहिँ नि राज्यको तर्फबाट कुनै पनि उस भएन। यो किन भएन? राज्यले आवश्यकतै नसम्झ्या हो कि? र हाम्रो चाहिँ नि एक्सपोर्टको कस्ट घटाउनलाई चाहिँ नि जुन यो एउटा चाहिँ नि माध्यम हुन सक्थ्यो त्यसलाई किन चाहिँ नि मनन गरिएन भन्ने कुरा एकदम चाहिँ नि गम्भीर प्रश्न छ मन्त्रीज्यू। यो कुरामा चाहिँ विचार गरिदिनु पर्यो। एक्रिडिटेड ल्याब चाहिँ नि कमसेकम हजुरहरू चुनावी सरकार हुनुहुन्छ, तर यो नीतिगत रूपमा चाहिँ एक्रिडिटेड ल्याब बनाउने कुरामा चाहिँ तपाईँहरूले पहल गरिदिनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। अनि त्यही एक्रिडिटेड ल्याबै नभएको कारणले गर्दा बाहिर गएर टेस्ट गर्नुपर्ने, त्यसले गर्दा लागत बढिरहेको कुरा चाहिँ नि पनि अहिले हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। र अब सरकारले बेला बेलामा छुटहरू दिन्छ, तर त्यो छुटलाई चाहिँ छोटै समयमा फेरि हटाइदिन्छ, ललिपप देखाए जस्तो हुन्छ। जस्तो अहिले आयकरमा, एक्सपोर्टको आयकरमा 50% छुट दिने भनेर दियो केही समय, अब केही वर्षपछि फेरि हटाइदियो भन्दाखेरि व्यवसायीहरू एउटा उत्साहित भएर नयाँ व्यवसायीहरू पनि एक्सपोर्टमा आउँछन्, तर चाहिँ पछि दिएको सहुलियत हटाइदिन्छ, त्यसले गर्दा त्यहीँ आएर रहन भुल्न पर्छ, फसियो फसियो भन्ने किसिममा नै सोच गर्ने गर्छ। त्यस हुनाले यो कुरा पनि अलिकति सरकारले चाहिँ नीतिगत स्पष्टता, यो निरन्तरताको कुरा निजी क्षेत्रबाट सधैँ उठाइरहेछौँ नि, त्यो कुरामा पनि विशेष त्यो ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा अध्यक्षज्यूले एउटा चाहिँ के भन्छ, यत्रो निर्यात छ, निर्यातको प्रशस्त सम्भावना छ, भोलिको दिनमा आज पो रेमिटेन्स आएको हुनाले हामी चाहिँ खुसी छौँ, सायद रेमिटेन्सले चाहिँ नि भरथेक गरेको मुलुक बनेको छ, तर भोलिको दिनमा चाहिँ नि हाम्रो रेमिटेन्स घट्दै जाँदा निश्चय पनि घट्नेवाला छ, किनभने यो हाम्रो जुन छ मिडियन एजको चाहिँ पपुलेसन बिस्तारै घट्दै जाँदैछ होइन, र त्यो हिसाबले पनि हाम्रो बाहिर जाने युवा भोलि चाहिँ घट्दै जानेछ, त्यो हिसाबमा चाहिँ हाम्रो चाहिँ बाहिरबाट आउने पैसा पनि घट्छ कि त्यो बेला हाम्रो लागि चाहिँ नि मुलुकलाई चाहिने चाहिँ नि विदेशी मुद्रा चाहिँ नि ल्याउन सक्ने एउटा सशक्त क्षेत्र एक्सपोर्ट नै हो। त्यसकारण यसलाई चाहिँ नि सही रूपमा गर्नको लागि कमसेकम यसलाई चाहिँ नि यो निर्यातको छुट्टै चाहिँ एउटा विभाग चाहिँ खडा गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। यो कुरामा जुन राख्नु भएको छ त्यो पनि उहाँले चाहिँ अध्यक्षज्यूले राख्नुभएको, यसमा पनि उद्योग वाणिज्य महासङ्घको समर्थन रहेको छ। त्यस्तै रुग्ण उद्योगहरू केही चाहिँ नि जस्तो धेरै चाहिँ नि एक्सपोर्टका उद्योगहरू पनि चाहिँ रुग्ण भएका छन्, विशेष गरी गलैँचा भनौँ न, गार्मेन्ट कार्पेटहरूको उद्योगहरू चाहिँ नि रुग्ण भएका छन्। ती उद्योगलाई कसरी उ गर्ने त, पहिचान गरेर रिहेबिलिटेट कसरी गर्ने, त्यसलाई चाहिँ नि कमसेकम केही न केही प्रोत्साहनहरू दिने कि फेरि कसरी सञ्चालन गर्न सकिन्छ भन्ने किसिममा पनि लाग्नुपर्छ जस्तो लाग्छ। त्यस्तैमा म मन्त्रीज्यूलाई एउटा के ध्यान आकृष्ट गर्न चाहन्छु भने नि, अमेरिकाले चाहिँ नि जुन यो ट्यारिफहरू चेन्ज गर्यो त्यो बेला चाहिँ नि एकदम सुरु सुरुमा चाहिँ हाम्रो चाहिँ धेरै मिटिङहरू पनि भए, कार्यक्रमहरू पनि भए अमेरिकामा हाम्रो एक्सपोर्ट फेरि चाहिँ नि लाने भन्ने कुरामा। तर हाम्रा व्यवसायीहरूले सरकारलाई चाहिँ एउटा के अनुरोध गरेको थियो, एकपटक अमेरिकाको भ्रमण चाहिँ नि उच्चस्तरीय भ्रमण चाहिँ अमेरिका लैदिनु पर्यो भन्ने कुरा चाहिँ राखेको थियो। त्यो कुरामा चाहिँ नि सरकारबाट, अघिल्लो सरकारबाट पहल भएन। अहिले चाहिँ साथीहरूले पनि खासै कुरा त निकाल्नु भएको छैन। अझै पनि म के भन्न चाहन्छु भने अमेरिका एक्सपोर्टको चाहिँ नि पोसिबिलिटिजको लागि राम्ररी एक्सप्लोर गर्नलाई चाहिँ एकचोटि हाम्रो उच्चस्तरीय चाहिँ अमेरिका भ्रमण भनौँ न, नेसनल डेलिगेसन नै चाहिँ लिएर, बिजनेस डेलिगेसन लिएर जानुपर्ने हुँदा मन्त्रीज्यूलाई यसमा पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ नि निर्यातको लागि सहुलियत ऋण भनेर भनेको छ, धेरै अघिदेखि व्यवसायीहरूले भन्दै आएको कुरा हो। निश्चय पनि निर्यात गर्नलाई चाहिँ नि साना साना व्यवसायीहरू पनि छन्, कलेक्टिभली साना व्यवसायीबाट सामानहरू पनि लिने गर्छन्। त्यस कारणले निर्यातमा लागेकोहरूलाई चाहिँ नि निर्यातको वस्तु उत्पादन गर्नेहरूलाई चाहिँ नि ऋणीलाई चाहिँ सानो मतलब कमसेकम सहुलियतपूर्ण ऋण दिने किसिममा के नै व्यवस्था भइदियो भने यसले निर्यात व्यवसायलाई अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
र निर्यात अनुदानको कुरा चाहिँ नि कुरा आयो, यहाँ चाहिँ नि झन्डै 4-5 अर्बकै चाहिँ नि पैसा दिनु छ भन्ने कुरा छ। हुन त सरकारले पछिल्लो अहिले सरकार आइसकेपछि हामी चाहिँ नि निर्यात अनुदान दिने भन्ने किसिममा कुरा चाहिँ सुनियो, अगाडि बढिसकेको चाहिँ छैन दिने कुराहरू। नभए चाहिँ नि यहाँ हाम्रो हस्तकलाको अध्यक्षज्यूले भन्नुभएको थियो कि किस्ताबन्दीमा गर्न सकिन्छ कि भन्ने कुरा पनि थियो एउटा। नभए सरकारले कमसेकम अहिले नगद दिन नसक्ने बोन्ड जारी गरिदियो भने व्यवसायीले त्यो बोन्डलाई युज गरेर आफ्नो चाहिँ नि क्यापिटलाइजेसन मतलब क्यापिटल युज गर्ने काम त गर्न सक्छन् नि। त्यो कुरामा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र यो अहिले अनलाइन प्लेटफर्मको पनि एउटा कुराहरू आएको थियो हाम्रो हस्तकला महासङ्घको अध्यक्षज्यूले, त्यसमा पनि अलिकति पोजिटिभली नै हेर्नुपर्छ जस्तो सरकारले जस्तो लाग्छ। यो सुनचाँदीमा लागेको विलासी कर, त्यसले गर्दाखेरि सुनचाँदी एक्सपोर्टको लागि चाहिँ अलिकति महँगो भयो, त्यस हुनाले कि एक्सपोर्टलाई छुट्टै चाहिँ व्यवस्था गरिदिनु पर्यो। र चाहिँ नि सुनचाँदीमा चाहिँ विलासी कर चाहिँ धेरै विरोध पनि भएको, हामीले उद्योग वाणिज्य महासङ्घले पहल पनि गरेको होइन। आगामी बजेटमा चाहिँ सरकारले केही हेरिदिन्छौँ भन्ने किसिममा चाहिँ नि हामीलाई आश्वासन आएको हो। त्यस हुनाले चाहिँ यो विलासी कर चाहिँ हटाउनेतर्फ पनि सोचिदिनुपर्छ जस्तो मलाई लाग्छ। र यो अर्को कुरा चाहिँ निर्यात डकुमेन्ट झन्झटिलो भयो भन्ने कुरा चाहिँ नि कुरा आएको छ। यसमा चाहिँ नि डकुमेन्टमा के सहजीकरण गर्न सकिन्छ त्यो कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ। र एउटा सर्टिफिकेट अफ ओरिजिनको कुरा गम्भीर विषय चाहिँ शरद सरले उठाउनु भयो, के अरे नेपालबाट चाहिँ नि सर्टिफिकेट अफ ओरिजिन चाहिँ नि जारी हुने र चाहिँ नि पोर्टमा चाहिँ सामान पुग्ने भनेर भन्नुभयो उहाँले। एकदम दुःखद कुरा हो है यो साथी हो। म चाहिँ नि सबै चाहिँ नि वस्तु सबै चाहिँ नि हाम्रा चाहिँ नि सङ्घहरूलाई, सङ्घ संस्थाहरूलाई, सिएनआईलाई पनि चेम्बरलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यस्तै चाहिँ नि सर्टिफिकेट चाहिँ नि ओरिजिन जारी गर्ने हाम्रा उद्यमी व्यवसायीका सङ्घ संस्थाहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने यो सर्टिफिकेट अफ ओरिजिनको दुरुपयोग चाहिँ नगरौँ। नेपाल सरकारले हामीलाई विश्वास गरेर हामीलाई सर्टिफिकेट अफ ओरिजिन जारी गर्न दिएको हो। यसलाई चाहिँ नि खालि चाहिँ नि अहिले शरद सरले भन्नुभएको थियो के भन्छ आम्दानी गर्ने स्रोतको रूपमा मात्र नहेरौँ यसलाई, यो है भेरी सिरियसली लिनुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि म सरकारलाई के सुझाव दिन्छु भने उद्योग वाणिज्य महासङ्घले पहल पनि सुरु गरिसकेको छ। हामीले चाहिँ सर्टिफिकेट ओरिजिन चाहिँ डिजिटल्ली चाहिँ इस्यु गर्ने चाहिँ व्यवस्था सुरु गरिसकेका छौँ। त्यस हुनाले सबैले डिजिटल्ली मात्र इस्यु गर्ने किसिमको व्यवस्था भयो भने तत्काल लागु हुन त मन्त्रालयलाई हामीले धेरै अगाडिदेखि यो चाहिँ अनुरोध गरेको हो, मन्त्रालयले यसमा अलिकति आनाकानी भएको छ। म शरद सरलाई पनि ध्यान आकृष्ट गर्न चाहन्छु, कमसेकम योलाई रोक्नलाई डिजिटल्ली चाहिँ नि के भन्छ इस्यु गर्ने व्यवस्था गरौँ। त्यो डिजिटली इस्यु गर्न साथ तत्कालै चाहिँ नभए व्यापार निकासी केन्द्रलाई पनि लिङ्क गरौँ त्यसमा। त्यसरी गरेर चाहिँ कमसेकम यो चाहिँ गलत रूपमा चाहिँ जुन सर्टिफिकेट ओरिजिन जारी हुने काम छ नि त्यो चाहिँ नि निरुत्साहित गर्नुपर्छ। त्यसको पक्षमा नेपाल उद्योग वाणिज्य महासङ्घ कहिले पनि छैन। त्यो कुरा चाहिँ हामी तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। यदि हाम्रा सदस्यहरूबाट भएका छन् भन्यो भने त्यसमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले कारवाहीको लागि पहल गर्छ। र अब मैले धेरै कुरा नराखौँ, एलडिसी ग्रेजुएसनको कुरा छ, अन्तमा चाहिँ एउटा कुरा मात्र राखेँ मैले। एलडिसी ग्रेजुएसनमा चाहिँ नि हाम्रा व्यवसायहरू तयार छैनन् भनेर हामीले सरकारलाई जानकारी पनि गराइसकेका छौँ। माननीय मन्त्रीज्यूसँग पनि दुई तिनवटा ठाउँमा चाहिँ हामी कार्यक्रममा बसेर पनि कुरा राखिसकेका छौँ। अलिकति समय परिस्थिति सबैलाई बुझेर एलडिसी ग्रेजुएसनलाई चाहिँ अलिकति पछाडि धकेल्नुपर्छ भन्ने चाहिँ नि उद्योग वाणिज्य महासङ्घको मान्यता हो। यो कुरामा चाहिँ नि अहिले सरकारले यही किसिममा चाहिँ अगाडि बढोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अन्तमा चाहिँ नि अब यो नरेशजीले चाहिँ नि यो सङ्घको चाहिँ नि नेतृत्व लिएर 2 वर्ष यो सङ्घलाई चाहिँ नि भनौँ न चाहिँ नि हाँक्नुभयो। निर्यात प्रवर्धन गर्न, निर्यातलाई चाहिँ नि कसरी अगाडि बढाउन सकिन्छ, व्यवसायको समस्याहरूलाई चाहिँ नि सरकारमा लगेर बहस पैरवी पनि गरिदिनु भयो। र उहाँले जुन यो एउटा नेतृत्व लिएर चाहिँ नि निजी क्षेत्रको साख गरिमा बढाउने, यो सङ्घको नेतृत्व लिएर निजी क्षेत्रको साख गरिमा बढाउने पनि कार्य पनि गर्नुभएको छ। यसको लागि यो चेम्बर मुभमेन्टलाई चाहिँ अगाडि बढाउन उहाँले गर्नुभएको प्रयासको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारीको हैसियतले म उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको चाहिँ सुखद जीवनको कामना पनि गर्न चाहन्छु। त्यस्तै नवनिर्वाचित अध्यक्ष रामशरण थपलियाजीलाई बधाई दिन चाहन्छु, कार्यकाल सफलताको पनि शुभकामना दिन चाहन्छु। र यहाँको अलि निर्वाचित टिमले चाहिँ नि भोलिको दिनमा मैले दिन गुणा रात चौगुणा भने जस्तो चाहिँ दुई चाहिँ नि के भन्छ खर्बको भएको चाहिँ यो जुन वैदेशिक के निर्यात व्यापार छ त्यसलाई 4 खर्ब पुर्याउने काम तपाईँको कार्यकालमै होस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँको टिमले चाहिँ नि ब्याङ्कर टिम स्पिरिटका साथ काम गरोस्। त्यसको लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट सरकारसँग सहकार्य गर्न, बहस बराबरी गर्नलाई चाहिँ हाम्रो साथ रहने कुरा विश्वास दिलाउँदै अन्तमा चाहिँ नि 28औं वार्षिक साधारण सभा तथा 10औं निर्यात दिवसको पूर्ण सफलताको कामना गर्दै यहाँहरू सबैलाई चाहिँ नि पुनः बधाई शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
टिपिसीका कार्यकारी निर्देशकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, परिषदका साथीहरू, उद्योगी व्यवसायी साथीहरू, पत्रकार मित्रहरू तथा यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ। सर्वप्रथम नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण सभा एवं 10औं निर्यात दिवस 2082 को अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वागत मन्तव्यका क्रममा अध्यक्षज्यूले धेरै विषयहरू राखिसक्नु भएको छ, सबै मननयोग्य छन्। सबै कुराहरूमा सहमति जनाउँदै परिसङ्घको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। इकोन एउटा पुरानो संस्था हो जसले नेपालको वैदेशिक व्यापारको विकास तथा विस्तारका लागि पहल गर्दै आइरहेको छ। इकोन परिसङ्घको संस्थागत सदस्य पनि हो र परिसङ्घले यस संस्थासँग विगतदेखि निरन्तर सहकार्य गर्दै आएको छ र यो सहकार्य अझ घनीभूत बनाउँदै लिएर जाने छौँ। माननीय मन्त्रीज्यू, हामीहरूले जति धेरै प्रयास गरे पनि नेपालको निर्यातले सफलता पाउन सकेको छैन। यसमा केही फन्डामेन्टल इस्युजहरू रहेको हामीले पाएका छौँ। एउटा प्रोडक्ट डाइभर्सिफिकेसन गर्न नसक्नु हो र प्रोडक्ट सँगसँगै मार्केट डाइभर्सिफिकेसनको पनि इस्युजहरू छ। त्यो कारणले गर्दाखेरि हाम्रा र भौतिक पूर्वाधारको कमीले गर्दाखेरि पनि हाम्रा वस्तुहरू महँगो भइरहेको अवस्था छ भने हाम्रो सामानहरूको गुणस्तरको प्रमाणिकीकरण त्यो पनि एउटा इस्यु भएको छ। ल्याबहरूको कमी छ र अहिले फेरि अब यो जेनजी रिभोल्युसनको क्रममा भएका आगजनीको घटनाहरूले पनि यसमा थप जटिलता सृजना गरेको हामीले पाएका छौँ। अर्को नेपालको वैदेशिक व्यापारमा देखिएको ठुलो चुनौती लजिस्टिक्स कस्ट पनि हो। यो महँगो भएको कारणले गर्दाखेरि निर्यात गर्न नचाहने अवस्था पनि रहेको छ। इकोन जस्ता संस्थाहरूलाई एक्सपोर्ट हाउस सञ्चालन गर्न दिएमा यो समस्या केही कम हुने थियो। अहिले हामीले ग्लोबल मेगा ट्रेन्ड हेर्दाखेरि ट्यारिफ स्ट्रक्चरदेखि लिएर हाम्रो छिमेकी मुलुकहरूले आफ्नो ट्याक्स स्ट्रक्चरमा भएको फेरबदलको कारणले पनि यो चुनौती थपिएको छ र हामीले एकदम छिटो रूपमा हाम्रो स्ट्रक्चरलाई पनि समायोजन गर्दै त्यसबाट हुन सक्ने हानिलाई मिटिगेट गर्दै फाइदा लिने तर्फ चाहिँ हामीले लिएर जानुपर्छ र डेफिनेटली यो ट्रान्ससिपमेन्टका कुराहरू छन्, त्यसमा चाहिँ हामी सजग भएर हेर्नुपर्छ र नत्र फेरि हाम्रो मार्केटहरू पनि ड्यामेज हुन सक्ने अवस्था आउँछ। नेपाल उद्योग परिसङ्घले यहाँ उल्लेख गरिएका विषयहरूको समाधानका लागि निरन्तर प्रयास गर्दै आएको छ। यी र यस्ता समस्याहरूको समाधानका लागि मुलुकको आर्थिक विकासमा सहयोग हुने अन्य कार्यहरू सबैसँग सहकार्य गर्दै काम गर्नको लागि हामी सदैव तयार छौँ र इकोनलाई सहकार्यको लागि आह्वान पनि गर्न चाहन्छु। नेपाल एलडिसीबाट ग्रेजुएट हुने सन्दर्भमा पनि धेरै इस्युजहरू छ र यो स्मुथ ट्रान्जिसन स्ट्राटेजीको छिटो हामीले कार्यान्वयन गर्नुपर्ने र बाइल्याटरल र मल्टिल्याटरल नेगोसिएसन्सहरू छिटै सुरु गर्नुपर्ने पनि आवश्यकता रहेको छ। ओभरअलमा हाम्रो एक्सटर्नल सेक्टर अहिलेको इकोनोमीमा राम्रो देखिए पनि यो आन्तरिक रूपमा निकै समस्या छ। उद्योगहरू न्यून क्षमतामा सञ्चालन भइरहेको हामी सबैलाई थाहा नै छ। यो चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई अगाडि बढाउन स्वदेशी उत्पादन बढाउने, खपत बढाउने नीति लिन आवश्यक छ। स्वदेशी वस्तुहरूको अधिकतम प्रयोगका लागि प्रोत्साहन गर्ने नीतिले नै अर्थतन्त्र बलियो बनाउँछ। परिसङ्घले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ, देशलाई औद्योगिकरणमा लानुपर्छ, त्यसका लागि विशेष अभियान सञ्चालन गर्नुपर्छ भन्ने सोचेर नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेका छौँ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्न सहजीकरण गर्ने नीति लिन आवश्यक छ। यसका लागि नेपाल सरकार नेपाल उद्योग परिसङ्घ नेपाल सरकारसँग नजिक रहेर काम गरिरहेको छ र आगामी दिनमा पनि सहकार्य गर्न तयार रहेको छ। हाम्रै पालामा समृद्धि ल्याउनुपर्छ भन्ने अठोटका साथ नेपाल उद्योग परिसङ्घले हालको करिब 45 अर्ब बराबरको अर्थतन्त्रलाई आगामी 10 वर्षभित्र 100 बिलियन डलरको इकोनोमी कसरी बनाउन सकिन्छ भन्ने विषयमा विस्तृत अध्ययन गरिरहेको जानकारी गराउन चाहन्छु। हाम्रो अर्थतन्त्रको विस्तार नगरेसम्म, आयात प्रतिस्थापन गर्दै निर्यात नबढाएसम्म अर्थतन्त्र समृद्ध हुन सक्दैन। यसका लागि निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न अति आवश्यक छ। यसका लागि निजी क्षेत्रले कुनै पनि सरकारसँग नजिक रहेर समग्र अर्थतन्त्रको विकासका लागि काम गर्दै आइरहेको छ। वर्तमान सरकारसँग पनि अर्थतन्त्रलाई केन्द्रमा राखी जस्तो सुकै सहकार्य गर्न पनि नेपाल उद्योग परिसङ्घ तयार रहेको र प्रतिबद्धता पुनः राख्न चाहन्छु। अन्त्यमा डाक्टर रामशरण थपलियाजीको नयाँ कार्य समितिले अझ यो संस्थालाई अर्को नयाँ उचाइमा पुर्याउन सकोस् भन्ने शुभकामना दिँदै पुरस्कृत साथीहरूलाई पनि बधाई तथा शुभकामना दिँदै यस परिषदको वार्षिक साधारण सभा एवं निर्यात दिवसको अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यो अवसरको लागि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
एन्ड इन्डस्ट्रीका अध्यक्ष तथा एफएनसीका पूर्व अध्यक्ष चन्द्रराज ढकालज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठज्यू, उपाध्यक्ष जोसेनाज्यू, कोषाध्यक्ष भरतजी, काष्ठ साथीहरू, पूर्व काष्ठ साथीहरू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री वीरेन्द्र राज पाण्डेज्यू, फिनका अध्यक्षज्यू, हस्तकला महासङ्घका अध्यक्षज्यू, टिपिसीका कार्यकारी निर्देशक शरद विक्रम राणाज्यू, ड्यासमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न संस्थाबाट पाल्नुभएका साथीहरू, उद्यमी व्यवसायी मित्रहरू, यस नेपाल निर्यात परिषदका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, काष्ठज्यूहरू, इकोनका कानुनी सल्लाहकारज्यू, पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यस नेपाल निर्यात परिषदको 10औं निर्यात दिवस 2082 तथा नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण सभाको गौरवमय अवसरमा नेपाल चेम्बर अफ कमर्सलाई विशेष अतिथिको रूपमा निमन्त्रणा गरी केही शब्द बोल्न दिनुभएकोमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आर्थिक विकास र समृद्धिको मूल आधारका रूपमा रहेको निर्यातमुखी उद्योग तथा व्यवसायको विकास, विस्तार, संरक्षण, प्रवर्धन र दिगोपनका लागि नेपाल निर्यात परिषदले खेल्दै आएको भूमिका अत्यन्तै महत्त्वपूर्ण, प्रभावकारी र सराहनीय रहेको छ। सीमित स्रोत, पूर्वाधारको अभाव र नीतिगत जटिलताका बावजुद पनि निर्यात क्षेत्रलाई जीवित र सक्रिय राख्न परिषदले देखाएको निरन्तर प्रयास प्रशंसनीय छ। म पनि यस संस्थाको पूर्व अध्यक्षको हैसियतले निर्यात क्षेत्रले भोग्नु परेका समस्याहरूलाई नजिकबाट निहालिरहेको छु। यसलाई यहाँसम्म ल्याइ पुर्याउन साथीहरूले खेल्नुभएको भूमिका सराहनीय छ। विभिन्न समस्याहरूका कारण आयातको तुलनामा हाम्रो निर्यात हिस्सा अत्यन्तै न्यून छ। तथ्याङ्क हेर्दा करिब 90% आयात र जम्मा 10% मात्रै निर्यात हुनु हाम्रो अर्थतन्त्रका लागि चिन्ताको विषय हो। यसले मुलुकमा ठुलो व्यापार घाटा सिर्जना गरेको छ, जसले दीर्घकालीन आर्थिक स्थायित्वलाई नै चुनौती दिएको छ। यस्तो अवस्थामा निर्यात अनुदान, निर्यातमा सरकारले यसअघि उपलब्ध गराउँदै आएको नगद अनुदान वर्तमान समयमा स्थगित भएको र स्वीकृति भएको निकासी अनुदान समेत रोकिएकोले व्यवसायलाई ठुलो मर्का परेको छ। निर्यात अनुदानको निरन्तरता एवं विगतमा निर्यात अनुदानको भुक्तानीका लागि माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालमा धेरैभन्दा धेरै पर्यटकहरू कसरी भित्र्याउने, तिनलाई आकर्षित गर्न नेपालमा भएको पर्यटकीय क्षेत्रहरूलाई विश्व सामु व्यापक रूपमा प्रचार प्रसार गर्न माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहेँ। व्यापार घाटा कम गर्ने एकमात्र दिगो र भरपर्दो उपाय भनेको निर्यात प्रवर्धन नै हो। तर प्रश्न यहाँ निर्यात प्रवर्धन गर्ने भन्ने होइन, कसरी गर्ने भन्ने हो। यस विषयमा सरकारलाई नीतिगत, संरचनागत र व्यवहारिक सुरक्षाका लागि, सुधारका लागि निरन्तरता झकझ्याउनु आज निजी क्षेत्रको साझा दायित्व बनेको छ। निर्यात वृद्धिका लागि नेपाल निर्यात परिषदसँग आबद्ध औद्योगिक व्यवसायहरूले खेलेको भूमिकाप्रति संस्थागत रूपमा मात्र होइन, व्यक्तिगत रूपमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सीमित सुविधा, उच्च लागत र बजार पहुँचका कठिनाइका बावजुद पनि तपाईँहरूले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउँदै आउनुभएको छ। आगामी दिनमा अझ प्रभावकारी ढङ्गले सहकार्य गर्दै अघि बढ्न म यहाँ उपस्थित सबैसँग आग्रह गर्न चाहेँ। हालै जेनजी पुस्ताले गरेको आन्दोलनको क्रममा मुलुकमा ठुलो मानवीय क्षति र आर्थिक क्षति भएको छ। आन्दोलनका क्रममा औद्योगिक व्यावसायिक प्रतिष्ठानहरू एवं निजी सम्पत्तिहरूमा भएको ठुलो क्षतिले समग्र सामाजिक एवं व्यावसायिक एवं औद्योगिक वातावरण नकारात्मक असर पुग्नुका साथै निजी क्षेत्रको मनोबल अत्यन्त न्यून हुन गएको छ। उक्त आन्दोलनबाट आउने पर्यटकहरू सेप्टेम्बर महिनामा धेरैभन्दा धेरैले क्यान्सलेसन गर्दा सेप्टेम्बर महिनामा सबैजसो होटलहरूले ठुलो घाटा बिहोर्नु पर्यो। सबैजसो पर्यटन व्यवसायमा लागेकाहरूको ठुलो नोक्सानी हुन गयो। निजी क्षेत्रले अहिलेसम्म पुँजी लगानी गर्ने वातावरण बन्न सकेको छैन। यस्तो अवस्थामा विदेशीले कसरी नेपालमा लगानी गर्छ, गम्भीर प्रश्न बनेको छ। आज मुलुकको अर्थतन्त्रको करिब 81% हिस्सा निजी क्षेत्रले ओगटेको छ। उत्पादनदेखि बजारीकरणसम्म, सेवा व्यापार र निर्यातमुखी उद्योगसम्म निजी क्षेत्र नै अर्थतन्त्रको प्रमुख चालक बनेको छ। यस्तो अवस्थामा निर्यातमुखी उद्योगी तथा व्यापारीहरूको हक हित संरक्षण र प्रबन्धनका लागि तपाईँहरूको भूमिका अझै महत्त्वपूर्ण बनेको छ। यद्यपि यथार्थ स्वीकार गर्नुपर्दा हाल अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक छैनन्।
बैंक तथा वित्तीय संस्थामा पर्याप्त लगानी योग्य रकम उपलब्ध हुँदाहुँदै पनि कर्जा विस्तार हुन सकेको छैन। यसको स्पष्ट अर्थ हो, मुलुकमा लगानी मैत्री वातावरण सिर्जना हुन सकेको छैन। निजी विश्वास र स्थायित्वको अभावले निजी क्षेत्र अझै अन्यलमा छ। जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्र अलिक कठिन अवस्थाबाट गुज्रिरहेको छ। अन्त्यमा नेपाल निर्यात परिषद, निर्यातकर्ता, औद्योगिक व्यवसाय र निजी क्षेत्र समग्र राष्ट्रको आर्थिक मेरुदण्ड हुन्। सरकार, निजी क्षेत्र र सरोकारवाला यसैबीच सहकार्य, विश्वास र स्पष्ट नीतिगत दिशाबिना समृद्धिको लक्ष्य हासिल गर्न सकिँदैन। नेपाल चेम्बर अफ कमर्स सबैजसो निर्यात प्रवर्धन, निजी क्षेत्रको हकहित र आर्थिक सुधारका पक्षमा दृढतापूर्वक उभिनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अहिलेको कार्य समितिले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा यहाँहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। अब आएको नयाँ कार्य समिति रामशरणजी टिमलाई सफलताको कामना व्यक्त गर्न चाहन्छु। पुनः एकपटक 10औँ निर्यात दिवस तथा 28औँ वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।